राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका तर्फबाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह सोमबार झापाको कमल गाउँपालिकाका विभिन्न स्थानमा मतदाता भेटघाट तथा छलफलमा व्यस्त रहनुभयो। उम्मेद्वार शाहले कमल गाउँपालिकाका विभिन्न वडामा पुगेर स्थानीयहरूसँग प्रत्यक्ष संवाद गर्दै पार्टीका नीति, कार्यक्रम र आगामी योजनाबारे जानकारी दिनुभएको थियो। भेटघाटका क्रममा स्थानीय नागरिकहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, खानेपानी, सडक, सुशासन तथा स्थानीय तहमा देखिएका समस्याबारे विभिन्न प्रश्न र गुनासा राखेका थिए। स्थानीयका जिज्ञासा र गुनासाको जवाफ दिँदै उम्मेद्वार शाहले मुलुकका हरेक भूगोल र समुदायमा समस्या फरक फरक रहेको उल्लेख गर्नुभयो। उहाँले सबै स्थानका समस्या र गुनासालाई समेट्ने गरी रास्वपाले फागुन पहिलो साता आफ्नो विस्तृत चुनावी घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिनुभयो। सो घोषणापत्र मार्फत पार्टीको नीति, एजेन्डा र समाधानका उपायहरू स्पष्ट हुने उहाँको भनाइ थियो।
अब तपाईँ प्रधानमन्त्रीको एउटा प्रत्यक्ष दाबी गरेर यो झापाको क्षेत्र नम्बर 5मा आइराख्नु भएको छ, तर अब तपाईँ कुनै क्षेत्रभन्दा पनि यो सिङ्गो देश परिवर्तन हो। अहिले युवाहरू वैदेशिक रोजगारमा युवाहरू ड्रेन ड्रेन भइरहेको अवस्था छ। को एउटा दिगो विकासको लागि जनजीविकाको लागि उहाँको एजेन्डा के हो र वैचारिक र सिद्धान्तको आधारमा उहाँको नीति के हो, यो अलिकति स्पष्ट पारिदिनु पर्यो।
त्यसो हाम्रो आधिकारिक रूपमा चाहिँ अहिले फागुन 4 गतेभन्दा अगाडि मेनिफेस्टो, चुनाव प्रचार, भोट हाल्ने त्यस्तो भनेर हिँड्न मिल्दैन। अहिले चाहिँ सामान्य भेटघाट गर्दै हो हामीले। अब त्यही भएर देशकै लागि भएर यो झापा पार्सा मात्रै बसिरहेको छैन नि त। माथि पूर्वको पहाडदेखि लिएर पश्चिमको पहाडदेखि लिएर सबै ठाउँको बुझ्दाखेरि सबै ठाउँको समस्या फरक फरक छन् नि, एकै खालको त छैन नि त।
हजुर,
जुम्लाको समस्या फरक खालको छ, ताप्लेजुङको फरक खालको छ, झापाको फरक खालको छ, काठमाडौँको फरक खालको छ।
विशिष्टताको आधारमा भन्नुभयो।
जस्तै साधारण कुरामा पैसै नहुनेले पनि शिक्षा र स्वास्थ्य पाउनु पर्यो, पैसा हुनेले आफ्नो व्यापार व्यवसाय रोजगारी गरेर बस्न पाउनु पर्यो।
हजुर।
बेसिक नीति चाहिँ त्यही नै हो।
रासपा उम्मेद्वार शाहको झापा क्षेत्र नम्बर 5 अन्तर्गतका अन्य स्थानमा पनि यस्ता भेटघाट र छलफल कार्यक्रमलाई निरन्तरता दिने तयारी रहेको बताइएको छ।